धानमा नाच्ने जुरेली त वनमा रुने न्याउली, दिउँसो आउँदा सबले देख्छन् साँझ परेसी आउली। चौतारीमा रेलीमै छाया टुनीको, मरुँदा रोइदिन्छन् म हाँसे हाँसिदिन्छन्। कति मोया हे कति मोया रेली मैलाउँछ उनीको, कति मोया रेली मैलाउँछ उनीको, कति मोया रेली मैलाउँछ उनीको। 16-17 जवानी चढेर आयो उमेर हर्लक्कै बढेर, यो जवानी सबलाई आँखी झ्याल। धेरै नक्कल नपार नक्कली भैँसामा त घोरले हुन्छ स्याल, ओइ धेरै नक्कल नपार नक्कली भैँसामा त घोरले हुन्छ स्याल। हजुर, यस्तो परदेशमा बसेर एउटा साङ्गीतिक यात्रालाई अपनाउँछु भन्दा धेरै सङ्घर्ष हुन्छ होइन। अब कम्पनीको काम प्लस अब विभिन्न आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने होइन। र अब आफ्नै देशमा बसेर चाहिँ अब यसलाई नै अँगालेर हिँड्दाखेरि अलिक सहजता चाहिँ हुने हो धेरै नै होइन। र परदेश र स्वदेश भनेको त एउटा साङ्गीतिक यात्रालाई अँगाल्ने मान्छेको लागि एकदमै फराकिलो छ। परदेश भनेको अब परदेश नै हो, जो हामी त्यहाँ साङ्गीतिक यात्रामा लाग्छु भन्ने उद्देश्यले गइएको हुँदैन, एउटा काम गर्ने उद्देश्यले गइएको हुन्छ होइन।
हाम्रो आफ्नै कुरा, हाम्रो आफ्नै कुरा।
आदरणीय दर्शकवृन्द नमस्ते। द प्रेजेन्टबाट प्रसारण हुने कार्यक्रम हाम्रो आफ्नै कुरामा म केशव आज नै उपस्थित भइसकेको छु। तपाईँलाई थाहा छ हामीले कार्यक्रम परदेशबाट चलाउने गर्छौँ भने अहिले चाहिँ म स्वदेशमा छु, म नेपालमा छु र मसँग विभिन्न कलाकार साथीहरू हुनुहुन्छ। विभिन्न साथीहरूको इन्टरभ्यू पनि लिइसकेँ र आज मसँग एकदमै प्रतिभाशाली र एकदम स्वरका धनी गायक हुनुहुन्छ, लोक गायक हुनुहुन्छ असिम कुमार कटुवाल। उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद दाइ। र यतिखेर यो अनलाइन टिभी हेरेर बस्नुहुने समस्त लोकपाराकी मनहरूमा स्वीकार्नुहोस् म गायक तथा सर्जक असिम कुमार कटुवालको तर्फबाट साङ्गीतिक नमस्कार।
म चाहिँ भाइ नै भने उहाँलाई, मेरो भाइ नै पर्छ, त्यही भएर भाइ भने मैले चाहिँ। भाइ परदेशी रोजगार, परदेशमा बसेर एउटा रोजगार गरिरहेको मान्छे होइन, स्वदेशमा आएर गीत सङ्गीतमा लागिरहनु भएको छ, लगभग लगभग 2 वर्ष भयो होला। कस्तो छ 2 वर्ष अथवा त्योभन्दा समय कस्तो छ?
अब यस्तो दाइ, म साङ्गीतिक यात्रामा मैले अँगालेको चाहिँ एक दशक क्रस भयो, लगभग 10 वर्ष क्रस भइसकेको छ। र यो बिचमा म परदेशमा लगभग 3 वर्ष परदेशमा बसेँ र 3 वर्ष परदेशमा बस्दा थोरै ग्याप रह्यो होइन। र साङ्गीतिक यात्रामा मैले जुन समातेको चाहिँ साङ्गीतिक यात्राको एउटा बाटो लिएको चाहिँ लगभग एक दशक क्रस भएको छ।
एक दशक क्रस भयो, त्यही पनि परदेशबाट अलिकति गाह्रै हुन्थ्यो होइन, म पनि परदेशमै छु, अलिकति गाह्रै हुन्छ। स्वदेशमा बसेर गर्न पाउँदा, ढुक्कसँग यो मात्रै गर्न पाउँदा चाहिँ कस्तो हुँदो रहेछ, कस्तो फिलिङ आउँदो रहेछ?
अब यस्तो परदेशमा बसेर एउटा साङ्गीतिक यात्रालाई अपनाउँछु भन्दा धेरै सङ्घर्ष हुन्छ होइन। अब कम्पनीको काम प्लस अब विभिन्न आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने होइन। र अब आफ्नै देशमा बसेर चाहिँ अब यसलाई नै अँगालेर हिँड्दाखेरि अलिक सहजता चाहिँ हुने हो धेरै नै होइन। र परदेश र स्वदेश भनेको त एउटा साङ्गीतिक यात्रालाई अँगाल्ने मान्छेको लागि एकदमै फराकिलो छ। परदेश भनेको अब परदेश नै हो, जो हामी त्यहाँ साङ्गीतिक यात्रामा लाग्छु भन्ने उद्देश्यले गइएको हुँदैन, एउटा काम गर्ने उद्देश्यले गइएको हुन्छ होइन। र अब यहाँ आफ्नो ठाउँमा भनेको अब साङ्गीतिक क्षेत्रमा मैले अब अहिले जति समयहरू खटिरहेको छु सम्पूर्ण समय साङ्गीतिक र लोकगीत र लोकसङ्गीतलाई नै अर्पेको छु भने अब यसरी त परदेशमा सकिँदैन होइन। अर्काको काम गर्नै पर्यो, कम्पनीको आदेश मान्नै पर्यो र त्यही भएको हिसाबले स्वदेशमै सजिलो हुन्छ काम गर्नु चाहिँ।
धेरै मानिसहरू, धेरै कलाकारहरू हुन्छ परदेशमा, भन्नुहुन्छ देशमा चाहिँ गीत गाएर बाँच्न सकिन्न भन्नुहुन्छ, तपाईँ चाहिँ कसरी चाहिँ, तिमी चाहिँ कसरी बाँचिरहेको छ त?
होइन, यस्तो अब गीतै गाएर बाँच्ने भन्दा पनि अब धेरै कठिन छ होइन, त्यो कुरा पनि सही हो। तर अब मैले चाहिँ अहिलेसम्म जति स्वदेशमा बसेर बाँचेको छु र गीत सङ्गीतबाट नै बाँचिरहेको छु होइन। र किन भन्दा अब म दिनमा पनि अथवा रातको जबमा पनि हेर्ने हो भने गीत सङ्गीतमै हुन्छु होइन। त्यो हिसाबले पनि अब म गीत सङ्गीतबाटै बाँचेको छु। र अब गीत मात्रै स्टुडियोमा गीत गाएर मात्रै बाँच्छु भन्न त त्यो त कठिन छ होइन। र त्यसै पेसालाई अँगालियो भने चाहिँ अब सहजता हुन्छ बाँच्नुलाई।
अवश्य पनि आदरणीय दर्शक पनि तपाईँहरूले फुल्ली टाइम दिनुहुन्छ, कुनै पनि गीत सङ्गीतमा लाग्नुभएको छ भने अवश्य पनि त्यसमा विभिन्न सेक्टरहरू हुन्छन् होइन, त्यो सेक्टरहरू अँगाल्दै जानुपर्ने हुन्छ। उहाँले त्यस्तै गर्नुभएको छ, दिनमा पनि रातिमा पनि काम गरेर साङ्गीतिक क्षेत्रबाट अहिलेसम्म चाहिँ अब जीविकोपार्जन गर्दै आउनु भएको छ। जतिले हेरिरहनु भएको छ उहाँलाई साथ दिनु होला, माया गरिदिनु होला भन्दै अझै पनि क्वेसनहरू छन् भाइलाई धेरै सोध्नुपर्ने। कुनै गीतहरू अहिले भर्खर एउटा गीत रिलिज भएको थियो होइन, के छ त्यसको रेस्पोन्स के छ?
अब राम्रै भइरहेछ होइन बजारमा। अब त्यही हो, पछिल्लो समयमा अब गीतको भ्युवर्सको कुरा गर्ने हो भने त अब बुस्ट गर्नुपर्ने होइन, विभिन्न कुराहरू हुन्छन्। अब त्यो नभइकन अब जति हामीले पठाएका छौँ र फेयरली रूपमा हेरिदिनु भएको छ, दर्शकले माया गरिदिनु भएको छ होइन, अर्ग्यानिक भ्युज गइरहेछ, त्यसमै खुसी छौँ। जस गीतले जे जति दर्शक पाउन पर्ने हो होइन, र अब भ्युवर्सको हिसाबमा हो भने चाहिँ त्यति पाइरहेको छैन होइन, र बाहिरी चर्चा र मिडियामा चाहिँ जस राम्रै रेस्पोन्स आइरहेछ।
रेस्पोन्स आइरहेको छ।
हजुर
कुनै गीत अहिले गाउन सकिन्छ, केही छ?
हुन्छ, म त्यही एक टुक्रा राखिदिन्छु होइन। हामीले भर्खरै बजारमा निकालेको गीत कति मुया रेलीमै, जसमा म आफ्नै आवाज अनि पूर्णिमा लामा बहिनीको आवाज छ, मेरो आफ्नै शब्द अनि बालकुमार श्रेष्ठको लय र यसमा नारायण मगरले निर्देशन गर्नुभएको छ होइन, र करिश्मा ढकाल बहिनी र अच्युतम कटुवालको अभिनय छ। म त्यही राख्छु। धानमा नाच्ने जुरेली त वनमा रुने न्याउले, दिउँसो आउँदा सबले देख्छन् साँझ परेसी आउले, चौतारीमा रेलीमै छाया टुनीको, मरुँदा रोइदिन्छन् म हाँसे हाँसिदिन्छन्, कति मोया हे कति मोया रेली मैलाउँछ उनीको, कति मोया रेली मैलाउँछ उनीको, कति मोया रेली मैलाउँछ उनीको। हजुर
यो चाहिँ पहिलेभन्दा अलिकति फरक टाइपको रहेछ होइन? के छ यसमा चाहिँ विशेषता?
हजुर हजुर।
पहिले अर्को टाइपको यो गाउन अलिकति गाह्रो भयो कि भएन?
होइन, गाह्रो भन्ने त कुरो हुँदैन, एउटा सर्जक भएपछि एउटा गायक भएपछि सबै खालको गीतहरू गाउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे म होइन। र तर यो चाहिँ कस्तो हो भने यो गीत चाहिँ मैले देशैभरि सुदूरतिर बोलिने शब्दहरू पनि राखेको छु होइन, र पश्चिमी भेगतिर बोलिने शब्दहरू पनि छन् होइन, केही हाम्रो पूर्वी भेगतिर बोलिने शब्द पनि छन् र काँठे भेगतिर बोलिने शब्दहरू पनि छन् होइन। गीत छोटो छ र सबै खालका शब्दहरूलाई एउटा समावेश गरेर र एउटा सबै शब्दहरूलाई समेट्ने कोसिस गरेको छु, त्यति मात्रै हो।
अब भनिन्छ नेपालमा गीत सङ्गीतमा लगानी गरेर चाहिँ कुकुरलाई मासु पैँचो दिएको जस्तै हो भन्छन्, फिर्ता आउँदैन भन्छन्। तपाईँ त गीत सङ्गीत लगातार रूपमा भिडियो पनि गरिरहनु भएको छ, कसरी यसको इकोनोमिक कसरी मिलाइरहनु भएको छ?
अब यस्तो एउटा भनिन्छ, अब किसानले अब एक वर्षको बाली मऱ्यो भन्दैमा किसानले खेती गर्न छोड्दैन होइन। होला अब आजको दिन यस्तो छ, अब भोलिको दिन अब अझै परिमार्जन होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर हामी एउटा गायक कलाकार भइसकेपछि एउटा गीत सङ्गीतले नै एउटा पूजा गरेर हिँडिसकेपछि अब गीत सङ्गीत बजारमा नपस्किएपछि त कसरी गायक भनेर भन्ने होइन। र त्यो हिसाबले पनि अब दर्शकलाई चिनाउनको लागि पनि म अनवरत रूपमा यही क्षेत्रमै छु है भन्नको लागि पनि एउटा गीत सङ्गीत पस्किनु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ होइन। र त्यही भएर अब अहिलेसम्म पुगिरहेछ भन्नुपर्छ। अब आफ्नो जिन्दगी पनि चलिरहेको छु होइन, परिवारलाई पनि यसैबाट पालिरहेको छु भने अब गीत सङ्गीत पनि बजारमा पठाइरहेको छु। जे होस् भगवान्को कृपा अनि दर्शक श्रोताको माया आशीर्वाद लागिरहेछ।
धेरै धेरै खुसी लाग्यो होइन। अझै पनि के छ अब प्लानिङ के छ? अहिलेसम्म कतिवटा गीत भए, अझै के छ प्लानिङ त्यो पनि भनिदिनु न।
अब गीतको काउन्टिङ गर्ने हो भने मेरो 100 भन्दा बढी गीतहरू क्रसिङ भइसकेका छन् होइन। र योभन्दा पछाडि आउने क्रममा स्टुडियोमा नै गीतहरू छन्, आउँछन् केही समय पछाडि। हामीले यो भर्खरै बजारमा पठाएको गीतलाई चाहिँ केही असर हुन्छ कि भनेर पठाएका छैनौँ। अब गीतहरू क्रमिक रूपमा आउने गीतहरू छन् होइन। र यस्तै हो, गीतहरू भनेको एक पछाडि अर्को गीतहरू आउँदैछन्। र सबैभन्दा ठुलो त दर्शक र श्रोताको मायाको खाँचो हो होइन, माया गरिदिनु होला यही नै भन्छु।
ठिकै छ, हामी कार्यक्रम अन्त्यतिर पनि आइसकेका छौँ र एउटा गीत गाउँ, त्यसपछि छुटौँला हामी।
हुन्छ, म धेरै दर्शकले मन पराइदिनु भएको होइन, सबैतिर एकदमै राम्रो रेस्पोन्स भएको गीत र मलाई असिम कुमार कटुवाल भनेर पछिल्लो समयमा अलिकति स्थापित बनाउन सफल गीत पनि हो, घोर्ले स्याल, म त्यही राख्छु। 16-17 जवानी चढेर आयो उमेर हर्लक्कै बढेर, यो जवानी सबलाई आँखी झ्याल, धेरै नक्कल नपार नक्कली भैँसमा त घोरले हुन्छ स्याल, ओइ धेरै नक्कल नपार नक्कली भैँसमा त घोरले हुन्छ स्याल। हजुर।
Thank you so much. एक निकै मिठो स्वरका धनी र आफै एउटा राम्रो सर्जक आशिक कुमार कटुवाललाई हेरिदिनु भयो तपाईँहरूले। अन्त्यसम्म पक्कै पनि कार्यक्रम हेरिदिनु होला। मैले सोध्न छुटाएका र आफूलाई भन्न मन लागेका कुराहरू केही छन्?
होइन, समग्र रूपमा छोटो समयमा धेरै कुराहरू गरियो होइन, र मलाई यहाँसम्म आफ्नो दुई चार शब्द राख्ने मौका दिनुभयो र एउटा प्रवासमा रहेर पनि लोकगीतलाई एकदमै माया गर्ने मान्छे, गीत सङ्गीतलाई धेरै मन पराउने मान्छे र आफै पनि कलाकार सर्जक कुशल हुनुहुन्छ सम्मानित दाइ होइन। र हजुरसँग भेट्ने धेरै रहर थियो र एउटा स्वदेशमा आएर भेट्ने मौका मिल्यो, योभन्दा ठुलो खुसीको कुरा त के हुन्छ र होइन। र यो समयमा पनि केही कुराहरू राख्ने एउटा वातावरणभन्दा सबैभन्दा धेरै नै खुसी छु। र सबभन्दा त के म छुट्टिन जाँदा जाँदा के भन्छु भने हामी कलाकार भइसकेपछि सबैभन्दा ठुलो भनेको भगवान भनेकै दर्शक र श्रोता हुनुहुन्छ होइन। र यहाँहरूको मायाको खाँचो छ, माया गरिदिनु होला। असिम कुमार कटुवाल सर्च गर्नुहोला, मेरो धेरै गीत सङ्गीतहरू भेट्नुहुनेछ होइन, सङ्घर्षका यात्राहरू धेरै भेट्नुहुनेछ। पहिलाका अडियोको जमानाका गीतहरू नभेट्न सक्नुहुनेछ र पछिल्लो समयमा जुन डिजिटल मार्केटमा पस्किने जमानाका गीतहरू सबै भेट्नुहुनेछ। के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै दाइलाई विशेष धन्यवाद दिँदै छुटिन्छु। हस्त नमस्ते, जय गीत जय सङ्गीत।
Thank you भाइ, thank you Asif भाइ। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यमा सक्ने क्रममा छौँ र तपाईँहरूलाई यदि गीत सङ्गीत लोकगीतहरू लेख्नु भएको छ, परदेशमै हुनुहुन्छ, सङ्गीत गर्ने कसले गरिदिने भन्ने सोच्नुहुन्छ भने भाइले एकदम राम्रो गर्दै गएको छ। नयाँ आउँदै गरेका कलाकारलाई स्थापित हुँदैछ भाइ, स्थापित हुँदै गरेका कलाकारलाई दिनुहोला, उहाँहरूलाई अलिक सस्तो रूपमा पनि गरिदिनुहुन्छ र राम्रो पनि गरिदिनुहुन्छ, बजार मार्केटिङ पनि गरिदिनुहुन्छ भन्दै आज कार्यक्रमबाट पनि बिदा चाहन्छु। र तपाईँहरूले हाम्रो कार्यक्रम सब्सक्राइब, हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गरिदिनु होला र नजिक भएको बेल आइकन पनि दबाइदिनु होला र हाम्रो कार्यक्रमको कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्ते।
हाम्रो आफ्नै कुरा, हाम्रो आफ्नै कुरा।